Hello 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 guys, welcome back to my new video. So आज चाहिँ मैले क्लास 11 को बेसिक म्याथमेटिक्सको क्यालकुलसको च्याप्टर चाहिँ डेरिभेसनको चाहिँ म 16.1 को इन्टायर सल्युसन गर्न गइरहेको छु। म चाहिँ अब पार्ट पार्टमा भिडियो गराउँछु। सो म आजको पार्टमा चाहिँ क्वेसन नम्बर 1 को इन्टायर सल्युसन गर्न गइराखेको छु। होपफुली हजुरहरू पनि राम्रो लाग्छ होला। इफ राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूसँग पनि सेयर गर्नु होला। मेन मोटिभ भनेको हजुरले भिडियो हेर्नुभन्दा पनि हजुरले मैले बुझाउने तरिका सिक्नुहोस् है। हजुरले यदि सोल्युसन हेर्नु आउनु भएको छ भने नहेर्नुहोस्, कसरी गरिरहेको छु, कुन प्रोसेसबाट गरिरहेको छु त्यो कुरा चाहिँ हजुरले हेर्नुहोस् है। सो अब मेन कुरा हामीले थाहा पाउनु पहिला डेरिभेसन गर्नुभन्दा पहिला पनि केही हामीले फर्मुलाहरू थाहा पाउनु पर्ने हुन्छ। सो मैले फर्मुलाको लिस्ट चाहिँ यहाँ बनाएको छु, हजुर हेर्न सक्नुहुन्छ। सो यस सबभन्दा सुरुमा हामीले टपिक लेख्यौँ डेरिभेसन। सो अब डेरिभेसन अथवा डेरिभेसन डिफ्रेन्सिएसन नै भन्छ है, त्यो प्रोसेसलाई डेरिभेसन गर्ने प्रोसेसलाई भन्छ डिफ्रेन्सिएसन। सो डेरिभेटिभ भनेको के हो भन्दाखेरि चाहिँ यदि कुनै पनि फङ्सनमा यदि हामीले चेन्जेस ल्यायौँ भने, फङ्सन भन्दा पनि यदि कुनै पनि हामीसँग एउटा भनौँ न के बेला फङ्सन भनौँ, फङ्सन छ, यदि त्यसमा हामीले के स्मल चेन्जेस ल्यायौँ भने अथवा इन्स्टेन्टेनियस चेन्जेस ल्यायौँ भने त्यसलाई भन्छ डेरिभेसन। सो डेरिभेसनमा पनि धेरै फर्मुला रहेका छन्, जस्तै एउटा यो भने यो जुन माथि लेखेका दुईवटा फर्मुला, दुईवटा भन्दा पनि माथिको जुन यो मेन फर्मुला छ यसलाई भन्छ definition of a derivative, definition of a derivative or first principle of derivative नै भन्छ है। सो तलपट्टिको फर्मुला चाहिँ हामीले लिमिटमा पढेको, यदि हजुरले प्रिभियस भिडियो हेर्नु भएको छ भने मैले फर्मुला त्यहाँ गरेको छु, युजिङ गरेर सोल्युसन गरेको छु। सो अरू फर्मुला चाहिँ हामीलाई सम रुलका छन्, प्रोडक्ट रुलका छन्, पावर रुलका छन्, क्वासेन्ट रुल र चेन रुल। यी फर्मुला चाहिँ म जुन जुन जस्तै मैले जुन आज चाहिँ मैले भनेको यो फर्मुला युज गरेर डेफिनेसनको मद्दतले चाहिँ आज म सोल्युसन गर्न गइरहेको छु। अब हाम्रो प्रोडक्ट रुल युज गरेर भन्छ, हामीलाई क्वासेन्ट रुल युज गरेर भन्छ, हामीलाई जेनरल पावर रुल युज गरेर भन्छ, चेन रुल प्रयोग गरेर भन्छ। सो तिनको भिडियो गराउने बेला चाहिँ तिनीहरूको भिडियो गराउने बेला चाहिँ तिनी फर्मुला इन्ट्रोड्युस गर्छु, एक एक बुझाउँछु। सो आज चाहिँ म चाहिँ यो फर्स्ट जुन यो फर्मुला छ मेनली यसको बेसिसमा चाहिँ अहिले आज इन्टायर सल्युसन गर्न गइरहेको छु। सो हामीले चाहिँ आज देख्न सक्नुहुन्छ क्वेसन नम्बर 1 को इन्टायर सल्युसन गर्न गइरहेका छौँ। सो त्यसका ढिला नगरिकन अब हामी जानुपर्ने हुन्छ हाम्रो कपीतर्फ। एकछिनमा कापी रेडी पारेँ ल। सो यो चाहिँ मेरो कापी छ। ल मेन पहिला हेरौँ डेरिभेसनको लागि क्वेसन नम्बर 1 16.1 को सोल्युसनमा छ find from definition the derivatives of the following. यिनी फलोइङको हामीलाई डेरिभेटिभ निकालिदेऊ भनिरहेछ। सो पहिलो भनेको 3x square छ, यो भनेको फङ्सन है। यदि हजुरहरूले देख्नुहुन्छ यदि कुनै पनि टर्म कुनै पनि एउटा भनौँ न इक्वेसन दिएछ त्यो पनि फङ्सन होइन। कुनै पनि ल तपाईँले कुनै एउटा न्युमेरिकल भ्यालु दिँदैछ 5, यो पनि फङ्सन हो। एउटा एक्स दिँदैछ यो पनि फङ्सन हो। यो इक्वेसनको क्वाड्रेटिकमा दिएछ यो पनि फङ्सन हो, यो पनि फङ्सन हो, यो पनि फङ्सन, इन्टायर फङ्सन हो है। सो हामीले चाहिँ फङ्सन डेरिभेटिभमा हामीले कुनै पनि फङ्सनको डेरिभेटिभ गर्नुपर्ने हुन्छ। सो हामीसँग सबभन्दा सुरुमा क्वेसन छ, हामीलाई सल्भ फ्रम एकछिन क्वेसनै साटिदिन्छु है। एट फर्स्ट क्वेसन नम्बर 1 मा के भनेछ हामीलाई, फाइन्ड फ्रम डेफिनेसन अथवा फाइन्ड फ्रम डेफिनेसन नभन्दा फर्स्ट प्रिन्सिपल नै भन्न सक्छ। सो यसलाई नै फर्स्ट प्रिन्सिपल भन्छ है, फर्स्ट प्रिन्सिपल भन्छ। The derivatives of the following. So question number आईमा रहेको छ 3x square हो, जुन यो दिएको छ यो भनेको फङ्सन हो। सो हामीले यसमा चाहिँ अब केही कुरा लेट गर्नुपर्ने हुन्छ। यो दिएछ भने यसलाई फङ्सन गरेको मतलब बा एक्चुअलमा फङ्सनै हो, तर हामीले लेट गरिदिन्छौँ है। Let fx is equal to 3x square, यो भनेको फङ्सन भयो। यसलाई नै y भन्छ है।
एफएक्स बराबर वाइ नै हो, थ्री एक्स स्क्वायर बराबर वाइ नै हो। हामीले फङ्सनले सिमिलरली वाइले डिनोट गर्छौँ है। So y is equal to three x square अथवा fx is equal to three x square छ। सो यो भयो। मैले हजुरले एकछिन, मैले हजुरले फर्मुला के भनेको थिएँ हेर्नुहोस्। हामीलाई एउटा फङ्सन चाहियो, यो पनि फङ्सन हो, तर फङ्सनको भित्र जुन एक्सको भ्यालु भनेको यसमा एक्स प्लस डेल्टा एक्स छ, सो यो पनि निकाल्नु पर्ने। हामीले यो त पाइसक्यौँ, अब यो नि एक्स प्लस डेल्टा एक्स निकाल्नु पर्ने हुन्छ होइन। सो अब हामी गरिदिन्छौँ f x plus delta x। So यो एफएक्स यति नै हो भनेपछि यसलाई हामीले एफ फङ्सन मानेर यसको ठाउँमा यो राख्न सक्छौँ कि सक्दैनौँ? Is equal to three त एज it is नै भयो कन्सट्यान्ट। जुन एक्स छ यो एक्स नै एक्स आएर एक्स स्क्वायर बन्यो। सो अब यसको लागि त यो फङ्सनको लागि त यो एक्स हो। सो एक्सको ठाउँमा हेर्ने राख्छौँ हामीले एक्स प्लस डेल्टा एक्सका हल स्क्वायर, हल स्क्वायर यहीँबाट आएको है। सो यति गऱ्यौँ। यसलाई अहिले यहाँ यसलाई सिम्प्लिफाई गर्दा पनि हुन्छ, नगर्दा नि केही फरक पर्दैन। अब हामी जान्छौँ मेन डेरिभेटिभमा। सो म एउटा टर्म लेख्छु, हजुर बुझ्नुहोस् है, डिवाई अपन डिएक्स। वास्तवमा यो भनेको के हो? यही कुरा गर्ने हो कि हामीले डेरिभेटिभ भनेको यही कुरा गर्ने हो। वास्तवमा जुन यो हजुरले वाइ देख्नु भएको छ, यो वाइ भनेको यो फङ्सन हो, अथवा यसलाई एफएक्स नै लेख्न मिल्यो, तर यसमा हामी सिम्पली लेख्दैनौँ भाषा मिलाउनको लागि। यो भनेको फङ्सन, यो वाइ हो। हामीले भनेको यसको डेरिभेटिभ गरेका छौँ, केसको रेस्पेक्टमा? एक्सको रेस्पेक्ट, यो एक्सको रेस्पेक्टमा। जस्तै हामीले फिजिक्सको अप्टिक्समा पढ्छौँ नि, refractive index of water with respect to air भनेको के हो? हामीले चाहिँ वाटरको रिफ्र्याक्टिभ इन्डेक्स निकाल्छौँ, तर त्यहाँ के को नि प्रेजेन्स छ? वाटरको नि प्रेजेन्स छ। हो, त्यस्तै हामी यो इन्टायर फङ्सनको चाहिँ हामीहरूले डेरिभेटिभ निकाल्छौँ, केसको रेस्पेक्टमा? एक्सको रेस्पेक्टमा। किन भन्दाखेरि यसमा एक्स छ। ल मानौँ यतामा जेड भएको भए यसमा जेड लेख्थ्यौँ, केसको रेस्पेक्टमा हुन्थ्यो? जेडको रेस्पेक्टमा। वाइको डेरिभेटिभ यो इन्टायर यो फङ्सन अथवा वाइ भन्छ यसलाई, वाइको डेरिभेटिभ केसको रेस्पेक्टमा? जेडको रेस्पेक्टमा गर्थ्यौँ हामीले है। सो यो गऱ्यौँ, यसको अर्थ यहाँसम्म बुझ्नु पऱ्यो। अथवा डिएक्सलाई भनेको डिएक्स डियु लेख्यो भने डीलाई भनेको डी भनेको वास्तवमा डेल्टा हो। डेल्टालाई हामीले न्युमेरिकल्ली यस्तो ट्रायङ्गलले डिनोट गर्छौँ। यो भनेको स्मल चेन्ज है, यसको अर्थ हुन्छ स्मल चेन्ज, स्मल चेन्ज, कुनै पनि कुरा हामीले स्मल चेन्जेस गऱ्यौँ। सो अब is equal to गर्छौँ, हामी फर्स्टको फर्मुला लाउँछौँ, यसको डेरिभेटिभ निकाल्छौँ। फर्मुला हामीले फर्स्ट डेफिनेसन अथवा फर्स्ट प्रिन्सिपल डेफिनेसनको फर्मुला लगाइदिउँ। Limit delta x tends to 0 f x plus delta x minus fx by delta x। यो भनेको कहाँबाट आयो नभन्नु होला, यो भनेको फर्मुला हो। यही फर्मुलाबाट चाहिँ हामीले यसको चाहिँ डेरिभेटिभ निकाल्छौँ। हामीलाई यही क्वेसनले भनेको छ नि फर्स्ट प्रिन्सिपलबाट निकाल भनेको छ, सो त्यही भएर गरिरहेको छौँ। अब is equal to यो कुरा अहिले लेख्नु पर्नु, लेख्दैन हुन्छ, नलेख्दा नि केही फरक पर्दैन। So limit delta x tends to 0। So अब हामीले के पढाएको थियौँ भन्दाखेरि चाहिँ डेल्टा एक्सको भ्यालु एमा यदि हालिदिउँ भने डेल्टा एक्सको भ्यालु भनेको जिरोको नजिक गइरहेछ। यदि त्यसको भ्यालु एमा हालिदिउँ भने के बन्छ? Fx minus fx f bracket x plus zero बन्छ, त्यो भनेको एफएक्स हो। एफएक्स माइनस एफएक्स जिरो भएको डेल्टा एक्स minus zero, zero upon zero फर्ममा आयो। सो यसरी गर्न सकिँदैन। सो एफएक्स प्लस डेल्टा एक्सको भ्यालु भनेको यहीँ छ कि छैन, हामीले निकालेको हो, यही भ्यालु पुट गर्छौँ। अब हामीले के छ, थ्री एक्स प्लस डेल्टा एक्सका हल स्क्वायर माइनस फर्मुलाको भने चाहिँ फङ्सन एफएक्स भनेको वाइ हो, वाइ भनेको यहीँ छ नि थ्री एक्स स्क्वायर, एफएक्स भनेको थ्री एक्स स्क्वायर। सो यही हामीले पुट गर्छौँ यता, three x square divided by delta x गऱ्यौँ। यहाँसम्म त भयो। अब हामीले यसलाई सिम्प्लिफाई गर्छौँ। हेर्नुहोस् है, लिमिटको केसमा यो अहिले समग्रको लागि इन्टायर भनेको फङ्सन हो, यो सबै फङ्सन हो अहिलेको लागि, समग्रमा यो सबै इन्टायर फङ्सन है। हजुर देख्नुहुन्छ जस्तो हामी लिमिटमा पढ्ने बेला हजुरले हेर्नुभयो होला, मेरो भिडियो हेर्नु भएको छ भने मैले बुझाइदिएछु। लिमिटलाई एक्स टेन्स टु ए छ, यो एफएक्स भयो, यो भनेको लिमिटिङ भ्यालु हो, यो भनेको फङ्सन हो। हामीले फङ्सनमा लिमिटिङ भ्यालु हालेर त्यसको हामीले लिमिट निकाल्छौँ, त्यही कुरा यहाँ पनि एप्लाई भइरहेछ है। सो हामीले अब 3 एज it is राखिदिउँ, x plus delta एक्सका whole square गर्छौँ। त्यो भने के हुन्छ? X square plus 2 into x into delta x plus delta एक्सका whole square minus 3 x square whole divided by delta x भयो यहाँसम्म। अब is equal to limit delta x tends to 0, हामीले 3 सबैलाई मल्टिप्लाई गरिदिन्छौँ, के हुन्छ? 3 x square plus 6, 3 into 2 6 into x into delta x plus 3 delta एक्सका whole square minus 3 x square whole divided by delta x। 3 x square 3 x square cancel out भयो। हामीसँग बचेको भनेको limit delta x tends to 0 6 x into delta x plus 3 delta एक्सका whole square divided by delta x। अहिले पनि तपाईँले डेल्टा एक्सको ठाउँमा भ्यालु राख्नुभयो भने यो भनेको 0 अपन 0 दिन्छ। त्यही भएर 0 अपन 0 दिने भाइरस कहाँ छ? डेल्टा एक्स माथि पनि छ तल पनि छ, दुईवटा भाइरस छ भनेपछि माथि र तलबाट कसरी हुन्छ हामीले त्यो भाइरसलाई हटाउनु पर्यो। हामीले कमन लिन मिल्छ कि नै हेरौँ। Limit delta x tends to 0, यहाँ कमन छ यहाँ पनि कमन छ, डेल्टा एक्स कमन आयो, 6 x plus 3 delta x यहाँसम्म त भयो, डिभाइडेड बाई डेल्टा एक्स। यो कुरा यो कुरा काट्न मिल्यो। अब हामीले लिमिटको सिधै भ्यालु राखिदिन्छौँ। 6 एक्ससँग त मिल्दै मिल्दैन, डेल्टा एक्ससँग मिल्छ। So 6 x as it is भयो plus 3 into 0, 6 x plus 0 is equal to 6 x भयो। यो भनेको हाम्रो माथि दिएको फङ्सनको चाहिँ एक्सको रेस्पेक्टमा भनेको डेरिभेसन आयो अथवा डिफ्रेन्सिएसन है, डेरिभेटिभ गऱ्यौँ हामीले, यो फङ्सनको डेरिभेसन गऱ्यौँ, यो केसको रेस्पेक्टमा एक्सको रेस्पेक्टमा, त्यो भनेको एक्स पनि प्रेजेन्स छ, यसरी हामीले गरेको है। सो यदि मैले पनि भर्खर भर्खर टपिक पढेको, म पनि क्लास 11 मा पढ्ने स्टुडेन्ट हो, मैले यसलाई अर्को तरिकाले गरेको थिएँ। मैले भनेको ठ्याक्कैमा गर्ने बेला चाहिँ क्लास 11को फिजिक्समा छ नि, अप्टिक्समा हामीले त्यसमा थर्मल एक्सपान्सनमा जस्तै हामीले रिलेसन निकाल्ने, एल्फा बिटा गामाको रिलेसन निकाल्ने बेला डेल्टा एक्सको स्क्वायर छ भने त्यसले नेग्लेक्ट गर्छौँ त। सो त्यस्तै कुरा चाहिँ मैले अगाडि गर्ने बेला मैले यहाँ गरेको थिएँ, हेर्नु है, मैले त्यो कुरा गरेको थिएँ, तर मैले यस्तो गरेर गर्थेँ। वास्तवमा मेथड रङ है, हजुरको दिमागमा यस्तो मेथड आयो होला। मैले के गरेँ अब since delta x is small change, thus delta x square is more smaller than delta x, delta x भन्दा पनि सानो सानो छ भनेर चाहिँ मैले यसलाई नेग्लेक्ट गरिदिएको थिएँ। तर हल्का मलाई कन्फ्युजन नै लागेको थियो, मैले गुगल गरेको त यो गर्न मेथड मिल्दैन, यो वानले भनेको फिजिक्सको त्यो थर्मल एक्सपान्सनमा हामीले गर्थ्यौँ, तर यसमा गर्न मिल्दैन, यसमा नेग्लेक्ट गर्न मिल्दैन, हल्का एरर देखिन्छ, तैपनि एन्सर त त्यही नै आउँछ, तर यस्तो हामीले गर्न मिल्दैन भनेको है। ल यहाँसम्म त भयो बुझ्नु हजुरले। अब हामी त्यो क्वेसनतर्फ लागौँ, यो एकको क्वेसन त भयो। अब क्वेसन नम्बर हामी आइआईमा जाऊँ। क्वेसन नम्बर आइआईमा के छ हाम्रो? X square minus 2, x square minus 2 भनेको पनि हाम्रो यो फङ्सन हो, राइट। यो फङ्सनको अब हामी डिफ्रेन्सिएसन गर्छौँ अथवा डेरिभेसन गर्छौँ। सो मैले के भनेको थिएँ, फ्रम डेफिनेसनको फर्मुला याद राख्नुहोस्, याद करो पल, याद करो पल, फर्मुला क्या था, यो थियो नि फर्मुला, याद करो, इसे याद करो। सो यही हामीले एप्लाई गर्ने फर्स्ट डेफिनेसन भन्नु र फर्स्ट प्रिन्सिपल भन्नु नै त्यही हो। So let fx is equivalent to x square minus 2, यो पनि यसलाई पनि y नै भन्छ है, यो पनि y हो। अब हामी गर्छौँ f x plus delta x, x plus delta x गऱ्यौँ। अघि मैले माथिपट्टि के गरेको थिएँ, यहाँ एउटा मात्र एक्स थियो, एक्समा राखेको थिएँ यो वाला भ्याल्यु, त्यस्तै यहाँ पनि एउटा एक्स छ, एक्समा भ्यालु राख्छु। एक्स भने के हो, यसमा एक्स प्लस डेल्टा एक्स हो, डेल्टा एक्सका हल स्क्वायर र माइनस टू त एज it is नै छ है।
यसरी बुझ्नुहोस्। यदि एमा एक्स पनि भएको भए एमा पनि यो राखेर मल्टिप्लाई गर्थ्यो है। सो यहाँसम्म त भयो। अब हामी जाऊँ त्यही differentiation of function with respect to x। एक्सको presence भएकाले हाम्रो यसको हामीले डेरिभेसन निकालिरहेछौँ। Is equal to limit delta x tends to 0 fx plus delta x minus fx whole divided by delta x। अब यो कहाँबाट आयो नभन्नु होला है, यो फर्मुला नै हो, हामीले फर्मुलाकै मेथडबाट डिफ्रेन्सिएसन गर्ने हामीले क्वेसनले नै भनेछ, त्यही भएर गरेको है। सो यहाँसम्म त भयो। अब is equal to limit delta x tends to 0 fx plus delta x भनेको यो हो, यो भनेको हाम्रो डेल एक्स प्लस एक्स हो। यसको ठाउँमा राख्छौँ हामीले एक्स प्लस डेल्टा एक्सका होल स्क्वायर माइनस टू है, यसकैबाट माइनस टू आएको है, माइनस फर्मुलाको माइनस एफएक्स भनेको एक्स स्क्वायर माइनस टू हो, एक्स स्क्वायर माइनस टू यसरी लेखेँ, डिभाइडेड बाई डेल्टा एक्स यसरी गऱ्यो। अब इक्वल टु यसलाई हामीले फर्मुला हालिदिउँ। अब मतलब फर्मुला मतलब सिम्प्लिफाई फर्मुला भन्दा पनि सिम्प्लिफाई गरौँ। Limit delta x tends to 0 x plus x delta एक्सका whole square लगाऊँ, त्यो भने के हुन्छ x square plus two into x into delta x plus delta x कि होल स्क्वायर माइनस टू त त्यही फङ्सनकै माइनस टू हो, माइनसले भित्रको फङ्सनलाई अब के गर्छ मल्टिप्लाई गर्छ, minus x square plus two भयो, माइनस माइनस प्लस टू भयो, whole divided by delta x। के कट्ने कुरा छ कि छैन हेरौँ। X square minus x square कट्यो, माइनस टू प्लस टू कट्यो, यति बच्यो। सो अब limit delta x tends to 0 2x into delta x plus delta x को whole square divided by delta x। अहिले पनि हाल्दाखेरि 0 अपन 0 दिन्छ, त्यो दिने भाइरस भनेको डेल्टा एक्स माथि पनि छ र तल पनि छ। कसरी हुन्छ त्यो भाइरसले हामीले हटाउनु पर्यो, त्यसको लागि हामीले माथिबाट र तलबाट सरी माथिबाट कमन लाग्छौँ, तल कटि नै हाल्छ। So limit delta x tends to 0 delta x माथिबाट कमन आयो, two x plus delta x भयो divided by delta x। Delta x delta x कटिगयो, हामीसँग अब के फङ्सन बच्यो, हामीसँग के फङ्सन बच्यो two x plus delta x। Sir तपाईँले यो पनि फङ्सन भन्नुभयो, यो पनि फङ्सन भन्नुभयो, सरी सर यो भयो भन्नु होला, तर लिमिटको केसमा यो भनेको फङ्सन हो है, यो एन्टायर फङ्सन यो लिमिटको लागि यो फङ्सन हो, तर यो भनेको एउटाको यो एउटा फङ्सन मात्र त्यो लिमिटको केसमा नन लिमिटको केसमा फङ्सन है। सो यहाँसम्म भयो। अब 0 अपन 0 त आउनै सक्दैन, सो लिमिटिङ भ्यालु हालिदिउँ। टु एक्स त केही हुँदैन, डेल्टा एक्स भएर भनेको 0, यो भनेको टु एक्स भयो, यो भनेको टु एक्स भयो, कसको रेस्पेक्टमा एक्सको रेस्पेक्टमा। यहाँसम्म बुझ्यो केटा हो, यो भयो है। सो अब क्वेसन नम्बर हामी थर्डमा जाऊँ। थर्डमा जाऊँ, x square plus five x minus three छ, यो पनि एउटा फङ्सन हो, राइट। अब मैले के भनेको थिएँ, लेट गर्ने फङ्सन मान्ने यसलाई, यो फङ्सनै हो है। यदि हजुरले क्लास एटमा सरी क्लास नाइनमा र क्लास टेनमा पढ्नु भयो होला फङ्सन केसमा, फङ्सन कति टाइपका थिए, चार पाँच टाइपका थिए। लिनियर फङ्सन थिए, कन्सट्यान्ट फङ्सन थिए, क्वाड्रेटिक फङ्सन थिए, क्युबिकल फङ्सन थिए। भनेपछि यो कुन फङ्सन हो कमेन्ट गर्नुहोस् है। Fx is equal to x square plus 5x minus 3। अब एफएक्स त आयो, तर याद गर ओपल, कान टकटकाएर याद गर ओपल, फर्मुला के थियो? Fx plus delta x minus fx upon delta x। यो कुरा त हामीसँग आयो, तर यो निकाल्नु पर्यो। अब लेख्छौँ x plus delta x is equal to x square छ, यो भनेको समग्रमा एक्स हो। सो एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर प्लस 5 छ, यहाँ पनि एक्स छ, सो यसलाई पनि यता मल्टिप्लाई गर्छौँ, x plus delta x minus 3। यसलाई यहाँ सिम्प्लिफाई गर्दा नै हुन्छ, नगर्दा नै हुन्छ, तर सिम्प्लिफाई गरिदिउँ हामीहरूले है, हुन त भएको नगरौँ। यहाँसम्म त भयो। अब हामी गर्छौँ डिफ्रेन्सिएसन, डिवाई बाई डिएक्स। यो फङ्सनको हामीले एक्सको रेस्पेक्टमा भनेको डिफ्रेन्सिएसन गर्न लाग्छौँ, is equal to formula लगाऊ, limit delta x tends to 0 fx plus delta x minus fx divided by delta x is equal to limit delta x tends to 0 fx plus delta x भनेको चाहिँ यो इन्टायर हो है, यो नभुल्नु, this x plus delta x का whole square plus 5x plus delta x minus 3 minus गरो, फङ्सन के थियो? X square plus 5x minus 3 थियो, divided by delta x is equal to limit delta x tends to 0 छ हामीसँग है, देखिरह डेल्टा एक्स टेन्स टु 0 छ हामीसँग। यसलाई फर्मुलामा खोल्छौँ, ए प्लस बी का होल स्क्वायर के हुन्छ? X square plus 2 into x into delta x plus delta x का होल स्क्वायर, यसलाई भित्र मल्टिप्लाई गर्छ के हुन्छ? 5x plus 5 delta x as it is भयो, माइनस थ्री माइनस थ्री हुन्थ्यो, माइनसले मल्टिप्लाई गर्छ भित्र के हुन्छ? Minus x square minus 5x plus 3 whole divided by delta x। X square x square कट्यो, माइनस थ्री यता प्लस थ्री कट्यो, प्लस 5x minus 5x कट्यो। हामीसँग बचेका अब होलसेलको फङ्सन भनेको के हो त? के हो? 2x into delta x plus delta x का whole square plus 5 delta x divided by delta x। अब अहिले पनि डेल्टा एक्सको ठाउँमा भ्यालु हाल्दा 0 अपन 0 फर्म दिन्छ। त्यो दिने भाइरस कुन हो? डेल्टा एक्स हो। कसरी हुन्छ? त्यो डेल्टा एक्सलाई हामीले हटाउनु पर्यो। सो यदि हामीले ध्यान दिएर हेऱ्यौँ भने माथिको नुमेरेटरमा डेल्टा एक्स भनेको कमन छ। तिनवटा टर्मदेखि यदि हामीले डेल्टा एक्स कमन लियौँ भने नुमेरेटरमा डेल्टा एक्स हुन्छ, डेनोमिनेटरमा पनि डेल्टा एक्स हुन्छ। त्यसलाई क्यान्सल आउट गरेर लिमिटिङ भ्यालु हाल्यो भने हाम्रो डिफ्रेन्सिएसन आउँछ। म तिमीहरूलाई एउटा के सल्लाह दिन चाहन्छु भन्दाखेरि चाहिँ आफ्नो क्यालकुलसमा यति राम्रोसँग कन्सेप्ट क्लियर गर कि क्वेसन हेर्ने बित्तिकै त्यसको अगाडिपट्टिको अर्को स्टेप के हुन्छ भन्ने एक स्टेप अगाडि नै सोचिहाल है। हिसाब गर्दा गर्दा त्यसपछिको स्टेप के बन्छ भन्ने कुरा दिमागमा सोचिहाल्नुपर्छ। यस्तो मेन्टालिटी तिमीले गराउनै पर्छ क्यालकुलसमा यदि मास्टर गर्नु छ भने है। सो अब लेख्छौँ is equal to limit delta x tends to 0, common के आउँछ हामीसँग?
डेल्टा एक्स कमन आयो, माथिबाट टु एक्स बच्यो प्लस डेल्टा एक्स बच्यो, यता बच्यो 5 divided by delta x। नुमिनेटरमा पनि डेल्टा एक्स छ, डेनोमिनेटरमा पनि डेल्टा एक्स छ। सो यसलाई यसलाई हामीले काट्न मिल्छ। हामीसँग बचेको फङ्सन अब के हो? हामीसँग बचेको फङ्सन अब चाहिँ के हो भन्दाखेरि चाहिँ 2x plus delta x plus 5। अब हामीले लिमिटिङ भ्यालु त्यसमा पुट गरिदिउँ भने हाम्रो डिफ्रेन्सिएसन आउँछ। टु एक्स एज it is छ, डेल्टा एक्समा जिरो प्लस फाइभ के भयो? टु एक्स प्लस फाइभ भयो। यो भनेको नि हाम्रो differentiation of the quadratic function with respect to x। एक्सको रेस्पेक्टमा हाम्रो माथि दिएको quadratic function x square plus 5x minus थ्रीको differentiation अथवा डेरिभेसन भनेको टु एक्स प्लस फाइभ आयो। यसरी हामीले गऱ्यौँ, यहाँसम्म गऱ्यौँ। अब म आइबीसम्म मात्र गरिदिन्छु, त्यसपछि चाहिँ मेरो काम छ। भिडियो पनि हल्का लामो भइसकेको रहेछ, मलाई पनि एक ठाउँमा जानु छ, मलाई बोलावा आएको छ। सो त्यहाँ म जान्छु। म फोरसम्म चाहिँ आइबीसम्म चाहिँ गर्छु, त्यसपछि अर्को नेक्स्ट भिडियोमा म हाल्छु। सो स्टे ट्युन है। सो मेन भनेको हजुरले यदि हजुरहरू यहाँ गरेको होमवर्क साथ नआउनु भएको छ भने भिडियो नहेर्नुहोस् है। मेन भनेको कन्सेप्ट बुझ्नुहोस् कि तपाईँ आफैले बुझेर अरूलाई बुझाउनुहोस् भने तपाईँको ज्ञान आफै बुझ्छ, आफै बढ्छ है ज्ञान। भनेको जति सक्यो कन्सेप्ट बुझ्नतिर ध्यान लाग्नुहोस्, हिसाब गर्छु यो होमवर्क गर्छुतिर नलाग्नुहोस् है। कसरी हुन्छ कन्सेप्ट बुझ्नुहोस् र आफ्नो साथीहरूलाई बुझाउनुहोस्। यदि तपाईँले यहाँदेखि बुझेर जानुभयो, आफ्नो साथीहरूलाई बुझाउनु भयो भने तपाईँले नबुझेको कुरो अटोमेटिकली तपाईँ बुझिहाल्नुहुन्छ के। सो अब ढिला नगरी आइबीको पनि गरौँ है। आइबीमा के दिएछ? त्यहाँ पनि क्वाड्रेटिक इक्वेसन छ, 3x square minus 2x plus 1। यो भनेको के हो? याद करो पल, याद करो, कान टकटक्याएर याद करो। के थियो? लेट एफएक्स, यो नै फङ्सन हो, योसँग इक्वल छ यो 3x square minus 2x plus 1। याद करो पल। अर्को के गर्नु थियो स्टेप? हामीले गर्नु थियो कि fx plus delta x equal to यो यिनी छ नि यति, यो भनेको अहिलेकोलाई एक्स मान्नुहोस् र यो एक्समा हाल्नुहोस् भ्यालु थ्री छँदैछ, एक्स प्लस डेल्टा एक्सका होल स्क्वायर माइनस टू, एक्सको ठाउँमा पनि यही हाल्नुहोस् x plus delta x plus 1। अब हामीले गर्छौँ differentiation, dy by dx, y भनेको के हो गरेर कमेन्ट गर्नुहोस्, यो फङ्सनको डेरिभेसन निकाल्ने हो, is equal to limit delta x tends to 0। अब हामीसँग फर्मुला छ fx plus delta x minus fx divided by delta x। यहाँसम्म गर्नुभयो, is equal to limit delta x tends to 0, fx plus delta x भनेको के हो? यो इन्टायर फङ्सन हो। राख्नुहोस् three x plus delta एक्सका whole square minus two x plus delta x plus one, फर्मुलाको minus FX भनेको के हो? Three x square minus two x plus one divided by delta x। अब यसमा हामीले भ्यालु राख्छौँ, लिमिट डेल्टा एक्स, सरी भ्यालु भन्दा यसलाई डिफ्रेन्सिएसन गर्नु, मेरो फोन आएको रहेछ, त्यही भएर उता ध्यान गएको थियो मेरो, सरी है, फोन आएर रहेछ। एकछिनपछि म यो यति गरेर म फोन उठाउँछु, यसो अर्को भिडियोमा हाल्छु है। सो यसलाई फटाफट गरौँ। थ्री भयो, एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर भनेको x square plus 2x into delta x plus delta x का होल स्क्वायर है। सो यसलाई सिधा मल्टिप्लाई गरिदिनुहोस्, म छिटो हतार गर्छु, मेरो फोन आयो, एक ठाउँमा जान्थ्यो कि मलाई। So minus 2x minus 2 delta x plus 1 minus 3x square plus 2x minus 1 divided by delta x. So यसलाई मल्टिप्लाई गरिदिन्छु म, यहाँ पनि कट्छ है, कट्ने भएर टर्म छ। यो 2x minus 2x plus 2x कट्यो, प्लस 1 माइनस 1 कट्यो। सो यसको हुन्छ limit delta x tends to 0 3x square plus 6x into delta x plus 3 delta x का whole square minus 2 delta x minus 3x square divided by delta x. यो क्यान्सल आउट भयो। अब भाइरस भनेको के हो? डेल्टा एक्स हो। सो यसलाई निकाल्नु पऱ्यो है। म फटाफट गरिरहेको छु गाइज, सो त्यसको लागि माफ गरिदिनु। अर्को भिडियो अझै सल्युसन राम्रो बुझाएर गर्छु, मेरो फोन आएको छ, एक ठाउँमा जानु छ मलाई। सो अब यस्तो कि के आयो, डेल्टा एक्स कमन आयो, 6x भयो, यता plus 3 delta x minus 2 भयो डिभाइडेड बाई डेल्टा एक्स। यो क्यान्सल आउट भयो, is equal to limit delta x tends to 0 6x plus 3 delta x minus 2। यसमा फटाफटै भ्यालु राखिदिउँ, 6x plus 3 into 0 minus 2 6x minus 2। यो भनेको के हो? हाम्रो डिफ्रेन्सिएसन हो। यही भनेको हाम्रो माथिको क्वाड्रेटिक फङ्सनको डेरिभेटिभ हो। So thank you so much for guys for watching. Video राम्रो लाग्यो, बुझ्नुभयो भने लाइक गर्नुहोस्, साथीलाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। सो अर्को भिडियोमा अझै राम्रो सल्युसन गर्छु र अरू सल्युसन नै गर्नेछु। So bye guys, thank you.